हाम्रो स्टार डायमन्ड चोकलाल भुटेल सर हुनुहुन्छ र उहाँलाई म यस स्टेपमा उहाँ वेलकम गर्न चाहन्छु। सर, हजुरलाई वेलकम छ।
नमस्ते, गुड मर्निङ डिएक्सन। सबभन्दा पहिला तपाईँहरू सबै जो जहाँबाट आउनुभएको छ हैन, यो ठाउँमा एउटा अलग किसिमको प्लेटफर्ममा अगाडि बढ्नको लागि यो ठाउँमा आउनुभएको छ। वास्तवमा यो ठाउँ के हो त भनेर बुझ्ने प्रयत्न गर्नुहोला। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ चोकलाल भुर्तेल। विगत 4 वर्षदेखि म डिएक्सन गर्दै आएको छु र म यो सिस्टमको स्टार डायमन्ड
दाइ, मेरो त्यो कार्ड पठाइदिनु न।
र यो प्लेटफर्म इस्टाब्लिस गर्ने व्यक्ति दातुक डाक्टर लिम सियोजिन हुनुहुन्छ। उहाँलाई मनैदेखि एक सम्मानको जोरदार तालीको सम्मान।
सुन्नुभएन?
र यहाँ सबभन्दा पहिला तपाईँहरूलाई मैले के भन्छु भने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, यहाँ सिनियर सरहरू पनि देखेको छु, यदि तपाईँहरू दिदीबहिनीहरू जो जहाँ नयाँ हुनुहुन्छ र पैसा कमाउन आउनु भएको छ भने तपाईँ 1 वर्ष 2 वर्षको भिजा लाएर काम गरेर म यति कमाउँछु भन्ने कल्पना गर्नुहुन्छ, तपाईँको 50% पनि त्यहाँ बच्दैन। तपाईँको क्यालकुलेसन चाहे जतिसुकै होस्, अहिलेको अवस्था हेर्ने हो भने तपाईँको स्यालेरी टार्गेट अनुसार छैन।
डिएक्सनको पठाएको, पठाइदिनु कार्ड। अलिकति सामान।
जुन किसिमको टार्गेट गरेर आउनुहुन्छ, तपाईँको स्यालेरी कति छ मैले भन्न सक्छु, 10-5 को फरक होला, मैले ग्यारेन्टी भन्छु।
मेरो कार्ड पठाइदिनु।
किन कुवेतको माहौल मैले 2005 देखि बुझेको छु। कति स्यालेरीको मान्छे हो मैले भनिदिन्छु तपाईँहरूलाई। ल सोध्नुहोस् न, म भनिनँ छु भने 10 रुपियाँ 5 रुपियाँ फरक पर्ला, तर मलाई थाहा छ नि त यहाँ हाई लेभलको मान्छे कति कमाउँछ र आम मान्छेले कति कमाउँछ, कस्तो स्यालेरी हो, स्किल जस्तो छ त्यति नै कमाउने हो तपाईँहरूले।
देख्नुभयो?
म कुनै विद्वान होइन, म यहाँ यति बोल्ने यही प्लेटफर्म बनाएको सिकेको छु। हेर्नुहोस् है, भने हामीले जुन किसिमको टार्गेट गरेका छौँ त्यो किसिमको हामी खुसी पैसा कलेक्सन गर्न सक्दैनौँ, बल्कि हामी चाहिँ हामीले जुन सोचेका छौँ त्योभन्दा फरक ठाउँमा हामी पुगिरहेका हुन्छौँ। त्यो वातावरण मैले देखेको छु। जोडी चाहियो सबैलाई, चाहिएन म्याडम? मैले देखाएको छु यहाँ दिदीबहिनीहरू हामी जस्ता मान्छेहरू यसैमा व्यस्त छन्, तर त्यसले हामीलाई कता लान्छ त? के हामीले चाहेको हामी यस्तै हो त जिन्दगी? तपाईँले 1 लाख रुपियाँ कमाउन आएको म्याडम हुँदैन त हो।
सोचेको जस्तो कहाँ हुन्छ।
कोही छ 1 लाख रुपियाँ कमाउने, 12 महिना 12 लाख कमाउँछु भन्ने टार्गेटका मान्छे पनि फेल हुन्छन्। म 1 लाख रुपियाँभन्दा माथि कमाउँथेँ, म आफ्नो ग्यारेन्टी हो, तर आज मसँग छैन त केही पनि,
मेरो कार्ड पठाइदिनु न। त्यसमा।
किनकि समयअनुसार तपाईँको स्यालेरी घट्छ, कम्पनीले कटपिट गर्छ र विभिन्न खालको रोग लाग्छ, अनि घरमा आफ्नै परिवारमा भएका मान्छेहरू बिमारी हुन्छन् र अवस्था यस्तो छ, हरेकलाई हेर्न पर्ने अवस्था छ। त्यस कारणले हामीले नोकरी सँगसँगै एक्स्ट्रा केही कमाऊँ भन्ने सोच यदि विवेक छ भने यो ठाउँ खास भयो, यति बुझ्नुहोस्। 1 रुपियाँ कमाए पनि तपाईँको 426 रुपियाँ कमाउनुहुन्छ आजको डेटमा, त्यति बुझ्नुहोस्। 1 रुपियाँ भए पनि मैले कमाउने हो है भन्ने सोच बनाउनुहोस्। तर तपाईँकै कम्पनीमा पनि एउटा काम गर्ने मान्छे आउँछ, तपाईँको सेलेरी 80 रुपियाँ होला, 90 रुपियाँ होला, 110 होला भनिदिएँ नि तपाईँहरूको स्यालेरीमा, भनिदिएँ नि म्याडम, 80 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँ, 110, यही स्यालेरीमा तपाईँले काम गर्ने हो। तर तपाईँसँगै बसेको एउटा एक्स्ट्रा मान्छेले 150 कमाउँछ, 200 कमाउँछ, 300 कमाउँछ, आखिर आम मान्छे हो, किनकि उसले केही न केही स्किल सिक्यो, त्यस कारणले पैसा कमाउन सजिलो भयो। त्यसमा चाहिँ केही न केही कुरा सिक्नुहोस्। सिक्नको लागि यो ठाउँ भरपुर छ, भरपुर छ बोल्नको लागि, सिक्नको लागि र दुनियाँमा मार्केट कसरी चलेको छ, पैसा कसरी कमाउने छ, हेल्दी कसरी बन्ने छ र मान्छे स्मार्ट कसरी देखिने छ र संसारमा गरिब मान्छे कसरी धनी बन्दा रहेछन्, पैसा कसरी कमाउँदो रहेछन् भनेर एकपटक सिक्नको लागि यो इन्डस्ट्री बहुत राम्रो छ। त्यसो हुँदा चाहिँ ग्लोबली रूपमा मार्केटमा आज हामी गरिब मान्छे धनी बन्ने कसरी र चाहिँ गरिब मान्छेले यी महँगा चिजहरू धनी मान्छेले खाने चिजहरू खाने कसरी, बस यति बुझ्नुहोस्। किनकि तपाईँ हेल्दी बन्नुभयो भने तपाईँले कमाएको पैसा बच्छ, तपाईँले कमाएको पैसा बच्छ। तपाईँले चाहनुहुन्छ नि तपाईँको बच्चा एकदम खुङ्खार चाहिँ ट्यालेन्टेड बनोस्, छोरी राम्री बनोस्, छोरा राम्रो बनोस्, धनी मान्छे बनोस्, कारमा हिँडोस्। आज हामीले बाटोमा देखेको कारको अगाडि देख्यो भने गएर कसैले नदेखे नि फोटो खिच्न मन लाग्छ। रहर त छ त पछाडि त्यो कार मेरो होस् भन्ने, छैन त म्याडम, छैन त। अहिले आइफोन अर्कैको भए पनि एकचोटि यहाँ राखेर फोटो खिच्छ। रियली भनेको छु मैले थाहा आफ्नै आइफोन नभए पनि कसैको मागेर पनि लिएन बाबु भनेर मागेर यहाँ यसरी देखाएर हो।
फोटो खिच्न परेको छ।
त्यो चाहिँ सही हो क्या।
हो कि म्याडम? रियालिटी हो कि मान्छे रियालिटी सुन्नै चाहँदैन। त्यो फोन चाहिँ अरू कसैको होला, हेर्नुहोस्, 400 450 केडीको आइफोन है, फोटो खिच्छ छ, नभए इमेज चाहिँ PNG बनाएर भए पनि अगाडि राखेर चाहिँ फोटो खिच्छ, तर आफ्नो हैसियतलाई बनाउने सोच चाहिँ छैन।
ल ल ल ल दादा राख्थेँ म मेरो काम छ फेरि।
त्यसो हुँदा चाहिँ एउटा कल्पना गर्नुहोस्, तपाईँ यहाँ आउनुभएको छ, तपाईँले यहाँ सेलेरी दिन नि पर्दैन, पैसा दिने। डिएक्सन कम्पनी कस्तो कम्पनी हो साँच्चै? म एउटा मान्छे, म 80 70 80 85 110 कमाउन आएको मान्छे, कहीँ न कहीँ मैले 10 रुपियाँ एक्स्ट्रा कमाएँ भने त फरक हुन्छ नि त, 20 रुपियाँ एक्स्ट्रा कमायो भने त फरक हुन्छ नि त। तपाईँले पैसा लगानी नगर्नुहोस्, मैले पैसा लगानी गर्नुहोस् भन्दिनँ कि जुन दिन डिएक्सन कम्पनी बुझ्छ नि ऊ सिधै डिएक्सन गर्छ। सरले मलाई भन्नुभयो, सर तपाईँ 4 बजे आउन सक्नुहुन्छ भन्नुभयो। म मङ्गामा थिएँ, मैले हाम्रो चाहिँ होम मिटिङ गर्दै थियौँ, होम मिटिङ थियो हाम्रो 10 जनाको साथीहरूसँग बसेर हामी खाएर नयाँ वर्षको नि रमाइलो गरौँ भनेर खाएर मिटिङ गरिसकेपछि हामी एकछिन गफ गर्दै अनि ठ्याक्क सम्झना आयो, दुर्गा सरले चाहिँ आउनु भन्नुभएको, म जानुपर्छ, म त्यतिको लागि म जान्छु भनेपछि सरहरू पनि पछि लाग्नुभयो, एकदम खुसी लाग्यो।
चलाउनु भयो।
यही हो सम्बन्ध, अरू कसैले बोलाएर म आउनेवाला छैन। यानि कि डिएक्सनबाट बाहिरका साथीहरूले सम्झ्यो भने सायद जान मन लाग्दैन, किनकि भोलिको कन्डिसनमा मलाई पनि त मेरो चाहिँ सिनियर सरहरूको मलाई जरुरत छ। यो चाहिँ सहकार्य एउटा चाहिँ आत्मीयता मिल्छ, त्यस कारणले चाहिँ यसलाई बुझ्नुहोस्। यो वास्तवमा यो डिएक्सन के हो त? यो प्रोडक्ट मान्छे नयाँ आउनु भएको छ, यहाँ त यो प्रोडक्ट बेच्ने है छ, यो त प्रोडक्ट चाहिँ म किन्न जरुरी छैन, मसँग पैसा छैन। यहाँ त यस्तो अपर्च्युनिटी छ, तपाईँले डिएक्सन कम्पनीमा प्रोडक्ट किन्ने होइन, प्रोडक्ट फ्रीमा लैजानुहोस्, सँगसँगै पैसा लैजानुहोस् भनेर यसले दिएको छ। सर हुनुहुन्छ यहाँ ज्वलन्त उदाहरण।
के गर्नु?
यो कुरा भन्दा तपाईँहरूलाई मजाक लाग्ला, तपाईँ यहाँ बसेर अमेरिकामा बिजनेस गर्ने छ म्याडम? भन्नुहोस् त मलाई, भन्नुहोस् त। क्यानाडामा छ, दुबईमा छ, तपाईँहरू ल 5 वर्ष अझै बस्नुहोस्, यस्तै हो, केही हुँदैन, अझै राम्री हुनुहोला, अझै मोटो हुनुहोला, होइन, राम्रो अर्को एउटा फोन किन्नु होला, होइन, गहना चाहिँ कानमा लगाउनु होला, घाँटीमा लगाउनु होला। प्रष्ट कुरा रियालिटी हो यो, मैले त्यही गरिरहेको, तर केही हुनेवाला छैन।
राख्थेँ राख्थेँ अहिले आएँ।
घर गएर 2 महिना बस्नुहोस्, अनि के गर्ने होला, को छ होला मलाई पैसा दिने, उमेर पनि बित्यो, म दुबई जाऊँ भने पनि उमेरले मिलेन, कतार जाऊँ भने पनि छैन, छि म त के गरौँ।
अहिले आउँछु।
तपाईँ जतिसुकै सुन्दर भने फेरि काली नराम्री हो कि होइन म्याडम, रोगी पीडा, आँखा गरे चस्मा लगाउनुहोस् न, त्यही त हो नि म्याडम, होइन? रियालिटी हो। हामी रियालिटी, हामी त गरिब हौँ त, हामी त आम मान्छे हौँ, हामीसँग छैन केही पनि। तपाईँले कमाउनु भयो भने खानुभयो, नत्र भने छैन। कसैले केही गर्नेवाला छैन, तर जे गर्ने हो तपाईँले गर्ने, मैले गर्ने आफ्नो लागि। त्यस कारणले यहाँ चाहिँ आउनु भएको छ, एकपटक आँखा चिम्म गरेर गर्छु नि त डिएक्सन कस्तो रहेछ, अध्ययन गर्छु नि त, डिएक्सन नराम्रो भए छोडिदिन्छु। यति कल्पना गर्नुहोस्, यति सोच्नुहोस्। 25-30 रुपियाँको मैले प्रोडक्ट दिन्छु, मैले बेच्ने कुरा गरेको छैन। यानि कि यहाँ चाहिँ तपाईँले बिजनेस गर्नलाई यो 100 PV बराबर 6%, तपाईँ यहाँ आउने हो, यहाँबाट सुरु गर्ने, यो 6%बाट सुरु गर्ने भन्नु नि। तपाईँले बिहान उठेर दाँत माझ्नुहुन्छ, तपाईँलाई थाहै छैन दाँत माझ्ने पेस्ट कस्तो चिज हो। मैले तपाईँहरूलाई प्रोडक्ट नलेजको दिँदाखेरि पेस्टको आएन, मैले अलिकति भन्न चाहन्छु। तपाईँले दाँत माझ्दै गरेको पेस्टले कपाल झर्दैछ, तपाईँले दाँत माझ्दै गरेको पेस्टले तपाईँको स्किन खराब हुँदैछ, तपाईँले दाँत माझ्दै गरेको पेस्टले लत लाग्दैछ। मैले त्यही पेस्ट युज गर्ने हो। कारण के हो थाहा छ? त्यहाँभित्र तपाईँले दाँत माझ्ने त्यो पेस्टमा सेक्रिन भन्ने त्यस्तो तत्त्व छ, फ्लोराइड भन्ने यस्तो तत्त्व छ, जहाँ चाहिँ केमिकल चाहिँ यस्तो यस्तो छ, त्यो तपाईँलाई थाहै छैन नि त। त्यही भएर तपाईँले पेस्ट गर्ने जुन पेस्टहरू छ त्यहाँ लेख्न त सेन्सिटिभ त्यो के के भनेर लेख्या हुन्छ, मैले पढ्छु त्यहाँ, किनकि यही डिएक्सनमा आएपछि मैले अध्ययन गरेको। र ती चिजहरू भनेको तपाईँको हेल्थलाई सिधै किल गर्छ कि मार्दैछ। र तर त्यसपछि गएर हामीले सोच्छौँ अरू विभिन्न खालका एन्टिबायोटिक खोज्दै हिँड्छौँ। एन्टिबायोटिकले के गर्छ भने त्यसलाई दबाउँछ, सुनिएको भए कम गरिदिन्छ, पाकेको भए कम गरिदिन्छ। तर एन्टिबायोटिकसँगै खाना नपच्ने विभिन्न खालका औषधिहरू आउँछ, तब हामीलाई थाहा छैन। तर ती पेस्टहरू तपाईँले अध्ययन गर्नुहोस्, त्यहाँ लेखा हुन्छ ननिल्नुहोस् भनेर। तर के तपाईँले ननिलेर हुन्छ? जीवनभरि बच्चा जन्मेदेखि पेस्ट दाँत माझिराखेका हुन्छौँ। हाम्रो सानो बच्चाले पनि दाँत माझ बाबु भनेर दिएको हुन्छ, ननिले हुन्छ? निलेकै हुन्छ। तर त्यस्ता पेस्टहरूले तपाईँको शरीरलाई सिधै नोक्सान गरे हुन्छ।
तर हामीसँग यहाँ चाहिँ यस्तो पेस्ट छ जो आँखा जस्तो संवेदनशील आँखामा पनि यो पेस्ट युज गर्न सकिन्छ। त्यस कारणले डेली युज गर्ने चिज यस्तो पेस्टहरू युज गर्नुहोस्। पहिलो कुरो रोगबाट अटोमेटिक मुक्त हुनुहोस्। र यो कफी के हो त? हो, यो तपाईँले भन्नुहुन्छ नि, यो कफीको विषयमा सरले भनिसक्नुभयो। यो कफी के हो त? तपाईँले अध्ययन गर्नुहोस् र यस्तै कफीहरू तपाईँले जब बुझ्नुहुन्छ 10 जनालाई चाहिँ तपाईँ घर बसेर डिएक्सन गर्ने मान्छे हो भन्नु थाहा हुन आँट्दैन। यस्ता 10 जनाले चाहिँ एक एक महिनामा चाहिँ 10 जनाले लिन थाल्यो भने 10वटा कफी गएन तपाईँको। यति बुझ्नुहोस्, बिजनेस माइन्डसेट तयार गर्नुहोस् पहिला। यही 10वटा कफी तपाईँको यसको बेनिफिट बुझेर, यो कफी के हो भन्दा यो चाहिँ विश्वको ब्राजिलियन कफी भनेको नम्बर 1 कफी हो। विश्वको ब्राजिलियन कफी भनेको नम्बर 1 कफी हो। त्यो कफीको पाउडर छ यहाँ र यसमा the king of herb, जडीबुटीको राजाको बारेमा सरले भन्नुभयो, त्यो the king of herb यहाँ पाउडर छ। त्यो पाउडरको काम के हो भने 400 भन्दा बढी एक्टिभ इलिमेन्ट्सहरूको बारेमा भन्नुभयो, जुन शरीरमा गएर स्क्यान गर्छ, फाल्छ, जम्मै के रिजेनेरेट गर्छ, सबै कुरा भन्नुभयो। त्यो सबै छ भने यसले चाहिँ नोक्सान गर्दैन। यो तपाईँले 10 कप खानुहोस्, तपाईँलाई ग्यास्ट्रिक पनि हुँदैन, किनकि क्याफिन भनेको 0% छ। हो, यस्ता चिजहरूबाट बिजनेस गर्छु भन्ने माइन्डसेट गराउनुहोस्, आइडिया लगाउनुहोस्, इन्टर हुनुहोस् र डिएक्सन कम्पनी कस्तो हो, कसरी काम गर्ने भनेर सरहरूसँग सहकार्य गरेर तपाईँले 2 वर्ष काम गर्नुहोस् अनि लाग्नेछ तपाईँको बोल्ने शैली, तपाईँको हुलिया, तपाईँको फाउन्डेसन तयार हुन्छ, तपाईँको टिमवर्क तयार हुन्छ, तपाईँको भ्यालु तयार हुन्छ। तिनै साथीहरूले यो खान थाल्छन् अनि तपाईँको सेवा पनि हुने, अनि त्यहाँबाट चाहिँ नलेज पनि हुने। अनि सबभन्दा पहिला तपाईँहरूलाई फेरि पनि मैले के भन्न चाहन्छु, राम्रै हुनुहुन्छ, सब राम्रै हुनुहुन्छ, होइन राम्रै हुनुहुन्छ, तर राम्रै सोच राख्नुहोस् म्याडम, तपाईँहरू सबैलाई भन्दैछु। तर के छ भने तपाईँलाई रहर लाग्दैन मलाई दुनियाँले चिनोस् भन्ने लाग्दैन, सबले चिनोस् भनेर रहर लाग्दैन सर?
लाग्छ।
लाग्दैन?
लाग्छ।
कसरी चिन्ने त? तपाईँको प्रोफाइल के त? तपाईँको अनुहार के त? फेसबुकमा पुरा फिल्टर युज गरेर फोटो राखेर राम्रो स्ट्याटस कपी गरेर राखेर तपाईँको प्रोफाइल बन्छ? बन्दैन सर। बन्छ म्याडम? बन्दैन। फिल्टर त विभिन्न छ नि त, टिकटकमा पनि विभिन्न नराम्रो भए पनि ओहो बाबा सर 1 घन्टा लगाएर मेहनत गरेर त्यो ट्राई गरेर कसरी राम्रो हुन्छ, मिलेन, अझै कसरी गरौँ, टिकटक नाच्ने हो कि गाली गर्ने हो कि एक्सन लिने हो कि मिलेन भनी भनी घन्टौँ लगाएर त्यसलाई राम्रो बनाएर अनि पोस्ट गरेर कसले लाइक गरेर कसले कमेन्ट्स गरेर, होइन सर? त्यो चिनेको पनि छैन, 2 पैसा आउनेवाला पनि छैन, तर त्यसमा यति व्यस्त छ मान्छे जसले प्रोफाइल होइन, जहाँ तपाईँ बिजनेस गर्ने माइन्डसेटमा जान सक्नुहुन्छ यहाँबाट मैले फिल गरेको छु।
केही हुँदैन।
त्यसो हुँदा चाहिँ पहिलो कुरो तपाईँले आफ्नो प्रोफाइल बनाउने हो। हिजो तपाईँ पढे लेखेको मान्छे हुनुहुन्थेन, तपाईँ मास्टर डिग्री पिएचडी होल्डर त होइन नि त, हो त होइन नि त। तपाईँ धनी बाबुआमाको छोरी हो, हो म्याडम? लाखौँ छ तपाईँसँग सम्पत्ति होला, तर धनी त होइन त। हामी यो ठाउँमा आयौँ भने अलिकति सोचौँ, डिएक्सन कस्तो कम्पनी हो, डिएक्सनको उत्पादन कस्तो छ, यो कम्पनी कसरी चलेको छ, साँच्चै एउटा गरिब मान्छे, औँठाछाप मान्छेले जीवन परिवर्तन गर्यो भन्छ, के कसरी गर्यो? म पनि एउटा अशोक गिरी सरको फोटो देखेर म चाहिँ दिमाग खराब भएको हो। 500 रियल कमाउन आएको मान्छे, लेबर कुल्ली टाइपको मान्छेले अरे नेपालमा बसेर 6 लाख रुपियाँ कमाएछ भन्दाखेरि दिमाग खराब भएको सर मेरो। म त्यही फोटोले अनि डिएक्सन म चाहिँ अध्ययन गरेपछि मैले एउटा टार्गेट गरेँ, अब डायमन्ड बन्नुपर्छ। स्टार एजेन्ट त म 55 दिनमा हाँसी हाँसी बनेको, बुझेर अरूलाई साथीहरू काम गर न भने उहाँहरूले चाहिँ नेपालमा 2टा मिटिङ अर्गनाइज गराइदिए, अरू कसैले गएर क्लास दियो। तपाईँलाई रियालिटी भन्दैछु, मलाई डिएक्सन थाहा पनि थिएन, म यहाँबाट चाहिँ स्टार एजेन्ट बनेको पनि होइन, मैले अध्ययन गर्दै थिएँ र नेपालमा आफन्तहरूलाई डिएक्सन राम्रो रहेछ, एकचोटि तिमीहरू त्यहाँ क्लासमा बस न, यति फोकस गरेको थिएँ। र इडिडी सागर साई सर हुनुहुन्थ्यो नेपालमा, उहाँलाई चाहिँ मैले त्यो ठाउँमा पठाइदिएँ, उहाँले क्लास दिनुभयो, त्यो सबैलाई मन पर्यो, सबले सामान लिइदिए। म 55 दिनमा स्टार एजेन्ट, हेर्नुहोस् सर। अनि स्टार एजेन्ट भइसकेपछि मैले बुझ्न कोसिस गरेँ, किनकि अब कसैले न कसैले क्वेसन गर्छ नि त, क्वेसन गर्छ अनि बुझाउनु पऱ्यो भन्दै जाँदाखेरि मलाई अझै राम्रो लाग्यो। रुबीको प्लान गरेँ, म स्टार रुबी बनेँ, डायमन्ड बनेँ। हेर्नुहोस्, यो लकडाउनको बेलामा स्टार रुबी र स्टार डायमन्ड बन्ने सायद चोकलाल भुर्तेल मात्रै हो, होइन सर?
जुन जहाँ बेला चाहिँ यहाँ कुवेतबाट निक्लिन मिल्थेन, त्यही बेला मैले बहुत कुछ सिकेँ सर। मलाई प्रेजेन्टेसन आउँथेन, पावर पोइन्टको केही आउँथेन, बोल्ने विषयमा आउँथेन। महिनौ मैले जुम मिटिङ गरेँ सिङ्गल, एक दिन मैले खाली गरिनँ। भनेपछि मैले आफूले सिकाउनुपर्छ भन्ने कुराहरू हरेक कुरा थाहा भयो र एकाएक म डायमन्ड बनेँ। यो डायमन्ड बनिसकेपछि अब पछाडि फर्केर हेर्नै मन लाग्दैन, किनकि छुट्टी जाने बित्तिकै अरू कोही टिम त्यहाँ बसिया छ, सर आउनुभयो मिटिङ दिनु पऱ्यो। हेर्नुहोस् मलाई त्यो लाग्छ मिटिङ दिनु पऱ्यो, सिकाउनु पऱ्यो, के हो भन्दैछु। Master degree PhD holder top लेभलका मान्छेहरूलाई टाइम फ्रिडम थाहा छैन सर, तर हामीलाई थाहा भयो नि त टाइम फ्रिडम के छ भन्ने कुरो। यही इन्डस्ट्रीले सिकायो नि त सर। टाइम फ्रिडम भनेको टाइमलाई आफ्नो बसमा राख्न सक्ने, समयलाई आफ्नो बसमा राख्न सक्ने। क्या हामी आफ्नो बसमा छैनौँ, समयले हामीलाई नचाहन्छ। भोलि तपाईँ ड्युटी जानु जानुपर्छ नि, पर्छ नि म्याडम, नजानुहोस्, तपाईँको बसमा छैन नि त टाइम। टाइम त बसको टाइममा छ, तपाईँलाई त्यसले जे भन्छ त्यही गराउने हो, तपाईँले जसरी काम गर्ने हो त्यसरी गराउने हो। यति कुरा सोच्नुहोस्, यहाँ आएर तपाईँ टाइम फ्रिडमको के हो त? टाइम फ्रिडम एउटा मास्टर डिग्री पिएचडी होल्डर मान्छे भोलि कलेज पढाउन जाने हो, डक्टर पनि दौडिराखेको छ सर, उसले 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाउँदैमा हुँदैन, तर ऊ टाइम फ्रिडममा वञ्चित छ सर। तर यो इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू कहिले अमेरिका छन्, कहिले कतार छन्, कहिले दुबई छन्, कहिले पूर्व छन्, कहिले पश्चिम छन्। मैले हेरेको छु सर गङ्गा तामाङ सरलाई। गङ्गा तामाङ सरसँग म सँगै आएको छु, उहाँकै गाडीमा गएको छु, उहाँको भौचर हेरेको छु, म झिल परेको छु। उहाँ चाहिँ पोखरा हुनुहुन्थ्यो, हाम्रो कार्यक्रम नेपालगञ्ज थियो। चोकलाल सर आउनुहोस् सँगै जाने हो भन्नुभयो, तर म जान सकिनँ। आउने बेलामा सँगै आएँ, किनकि मैले टिम लिएर जान थियो। तर उहाँहरू चाहिँ पोखरा भएको मान्छे गाडी लिएर आएर उहाँ गएर फेरि चाहिँ पोखरा गएर काठमाडौँ गएर यसरी उसरी घुमेर उहाँहरूको भौचर हेर्ने हो भने अहिलेको अवस्थामा मजाले नसोचेको कमाइ हेर्नुहोस् त सर। यस्ता कति धेरै उदाहरण छन् म्याडम। कहिलेसम्म बस्ने हो कुवेत, टार्गेट गर्नुहोस्। कहिलेसम्म चस्मा अलि म्याडम, कहिलेसम्म बस्ने हो कुवेत, कहिलेसम्म बस्ने हो म्याडम, टार्गेट गर्नुहोस्। केही कमाउनुहुन्न, बस्नुहोस्, केही जात कमाउनुहुन्न, केही हुँदैन। 2005 देखि म पनि यहाँ बसेको छु, 47 वर्षको हिरो हो म। अहिले बल्ल हिरो लाग्छ सर, अहिले बल्ल हिरो लाग्छ मलाई, किनकि मेरो बल्ल माइन्ड सेट तयार भएको छ, बुझ्नुभयो नि, बल्ल तयार भएको छु म, किनकि म आफूलाई जवान भएको फिल हुन्छ। नत्र त के हुन्थ्यो थाहा छ, रुममा बस्थेँ, हेर्थेँ, यत्रो वर्ष काम गरेँ, यति दुःख गरेँ, केही रहेन। घर गएर 6 वर्ष बसेँ सर म्याडमहरू, 6 वर्ष बसेँ। 6 वर्ष बसेपछि फेरि उठेर आउन मन लाग्यो, यो ठाउँमा आएँ। सोचे अनुसार 4 महिना तलब दिएन कम्पनीले। मेरो आफ्नो व्यथा छ सर, मेरो ठाउँमा कोही उभिएर हुन्थ्यो भने झुडिएर मर्थ्यो। मलाई भन्थे नेपालीहरूले, त 4 महिना तलब दिएन यार कम्पनीले, किन बस्छस् यार, म गएर सुसाइड गर्थेँ भन्नेहरू। त्यस्ता नेगेटिभ थट, हामी बाँच्ने सोचका मान्छे, बुझ्नुभयो नि। ठिक छ, तलब दिएन केही छैन, आउँछ त, प्रोसेस होला नि त। यसै गरी म टिकेँ, मलाई डिएक्सन बुझाउनु भयो, तर 3 महिनापछि म फर्किन्छु भन्ने सोचेँ। डिएक्सनको यही प्लेटफर्मको पावर देखेपछि अब डिएक्सन गर्ने हो, डिएक्सनमा एउटा नाम राखेर जाने हो भनेर म कम्मर कसेर काम गरेको छु। त्यही भएर चाहिँ सोच बनाउनुहोस्, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अरे तपाईँको तल म्याडम, तपाईँकै तल एउटा पढे लेखेको इन्टेलिजेन्ट मान्छे आएर जोइन गरेर उसले काम गर्न थाल्यो भने भएन त म्याडम। तपाईँले पहिला त्यही सोच्नु पर्यो, त्यही सोच्नु पर्यो। एउटा चाहिँ कुवेती राम्रो डिएक्सन बुझेर काम गर्छु भन्ने सोचको कुवेती तपाईँकै टिमको कोही साथीले जोइन गरिदियो भने भएन त म्याडम। हो, यति सोच्नु पर्यो। यो त फ्री अपर्च्युनिटी हो नि त, फ्रीको ठाउँ हो। तर यो माइन्डसेट तपाईँको कहिल्यै हट्नु हुँदैन, हट्नु हुँदैन। म केही गर्न सक्ने ठाउँमा छैन, पैसा लगानी गर्न पर्ने, तर डिएक्सनमा रहेछ है, म गर्नुपर्छ भन्ने भित्रबाट चाहिँ यदि आयो भने र यो तपाईँको तयार भयो, भोलि तपाईँको तलब कस्तो हुन्छ? दुर्गा सरले एउटा प्रोडक्ट लिएर हिँड्दा कति दुःख गरेको भन्थेँ मैले, आज उहाँको स्यालेरी कस्तो छ र कति बोनस आउँछ मलाई थाहा छ, उहाँ हुनुहुन्छ। त्यसपछि यस्ता कहीँ धेरै उदाहरण छन्। कृपया डिएक्सनलाई बुझ्नुहोस् र किन म नोकरी गर्दैछु, नोकरी सँगसँगै एक्स्ट्रा कमाउने बाटो के हो त भनेर अलिकति सोच्नुहुन्छ भने तयार हुनुहोस्। तपाईँको जस्तो ह्याबिट छ त्यो ह्याबिटलाई कन्टिन्यू गर्दै यसका उत्पादनलाई चाहिँ बुझेर अरूलाई सिकाउँदै तयार पार्दै जानु भने साँच्चै 2 वर्षमा तपाईँको आँट अर्कै आउनेछ म्याडम। गर्नुहोस् डिएक्सन है, ल अब गर्नुहोस्।
गर्नु त गर्ने।
होइन, कसैले पनि जानेर आएको छैन म्याडम, कसैले पनि जानेर आएको छैन, मैले पनि केही जानेको थिएन, तर कोसिस गर्दै जाँदा म डायमन्ड बने र त्यसमा त अलिकति माइन्डसेट गर्नुहोस्, राम्रो छ। विश्व लेभलको ब्रान्ड हो यो। तपाईँले नेपालको लेभलको हिसाबले हेर्ने भए यो महँगो लाग्न सक्छ, तर विश्वको लेभलले हेर्ने हो भने हाई क्वालिटी हो, हाई ब्रान्ड छ। तपाईँ तयार हुने हो भने काम गर्नुहोस्। तपाईँलाई शुभकामना छ। यस्तो बहिनी छोरी पाउनु भएको छ, सहकार्य गरेर काम गरौँ, हामीले सिकाउँछौँ। र डिएक्सन गलत हो भन्दा दिन डिस्कस गर्नु होला, मैले देखाइदिनेछु कहाँनिर गलत छ भनेर। कहीँ देख्दिनँ मैले, आँखा खोलेर हेरेको छु, मजाले यसरी हेरेको छु, कहीँ पनि गलत देख्दिनँ। एक्सिलेन्ट छ, गलत छौँ भने तपाईँ र हामी छौँ, किनकि यो कम्पनी 187वटा कन्ट्रीमा कानुनी पुरा गरेर चलेको छ र नेपालमा 77वटै जिल्लामा त्यो देशको कानुन अनुसार चलेको छ। भनेपछि यो डाइरेक्ट सेलिङमा कहीँ पनि छैन। तपाईँले युज गर्ने चिज चाहियो लिनुहोस्, नचाहिए नलिनुहोस्, तर तपाईँकै तलका साथीहरू कोही चाहिँ लिन तयार छन् भने उनीहरूलाई दिनुहोस्। रोगी छन् रोगीलाई सेवा दिनुहोस्। उठेको हुन्छ। मैले मेरै डाउनलाइनहरू सुगरबाट पीडित थिए, आज मलाई चाहिँ उहाँहरूले बोलाएर सुगरबाट मलाई चाहिँ यस्तो गरेर डिस्कस गर्थे, सर लेखेर दिनुहोस्, मैले ट्याब्लेट छोड्न सक्छु कि सक्दिनँ, लेखेर दिनुहोस्, ग्यारेन्टी दिन सक्नुहुन्छ भन्थे। मैले ग्यारेन्टी आफ्नै शरीरको दिन सक्दिनँ, म कसरी ग्यारेन्टी दिन्छु? तर तपाईँलाई मैले के भन्छु, 6 महिना खाने ग्यारेन्टी दिनुहोस् अनि म दिन्छु। बुझ्नुभयो नि? उहाँहरू ठिक भए। आज चाहिँ उहाँहरू सुगर, प्रेसर, पाइल्स हरेक चिजबाट फरक भएर डिएक्सनको उत्पादन राम्रो है, यो जस्तो उत्पादन कुनै छैन भन्ने ठाउँ चाहिँ मैले होइन, यो डाक्टर लिमले यो प्लेटफर्ममा दिएको। यसका उत्पादनलाई चिन्नुहोस्, खानुहोस्, खिलाउनुहोस्, बिजनेस गर्नुहोस्, होइन भने गर्नुहोस् नोकरी है, नोकरी गर्नुहोस्। कति पैसामा म्याडम तपाईँको सेलेरी आज सोध्न मन लाग्यो, ल भन्नुहोस् कति हो?
अब 150 केडी भनेर आएको जम्मा 75 मात्रै हो, छैन।
अब म्याडम होइन, यसमा लाज मान्ने विषय, तपाईँहरू मेरो दिदीबहिनी जस्तो, तर 75 रुपियाँमा हेर्नुहोस् तपाईँले काम गरेर सके खाना पनि छैन होला छ म्याडम।
हात घाटा हो। के को लाज? त्यो त अब कन्ट्रोलले गर्दाखेरि चाहिँ अब दिनको 25,000 चाहिँ बचाउँछ।
हो, अब हेर्नुहोस्, वास्तवमा 25,000 कमाउन हामी यहाँ आउनुपर्छ त म्याडम? नेपालमा खुर्सानी बेचे नि हुन्छ, नेपालमा चाउमिन बेचे पनि हुन्छ, नेपालमा चटपटे बेचे नि हुन्छ, तर तपाईँ तयार हुनुहुन्छ कि पहिलो कुरो।
आउनु पर्दैन, नेपालमै कमाएको
अब तपाईँले यही त्यही सोच्नुहोस्, यहाँ चाहिँ लकडाउनमा अहिले एकजना सर हुनुहुन्छ, लकडाउनमा कम्पनीले स्यालेरी नदिएर, अहिले यहाँ रातो टी सर्ट लाउने सर, लकडाउनमा स्यालेरी नदिएर बिजोग भएर के गरौँ र कसो गरौँ भनेर बसेका मान्छेले डिएक्सन गरेर आज चाहिँ डिएक्सनबाट उहाँले चाहिँ यही पेस्ट र कफी चाहिँ मेरो कम्पनीले स्यालेरी दिएन, कम्पनीले जा भन्नु के गरौँ यो किनिदिनुहोस् न सर भन्दै हिँडेर आज उहाँले चाहिँ बोनस लिनुभएको छ। आज पनि मेरो कम्पनीको तल बिहान चाहिँ जुर्को उठेर म कपाल काट्न भन पऱ्यो भनेर तल झरेको थिएँ, एकजना चाहिँ नेपाली साथी आएर सेक्युरिटीलाई सोधिरहेको थियो, अनि नेपाली सेक्युरिटीले त्यो नेपालीसँग कुरा गर भनेर के भयो सर भनेको त कम्पनीले स्यालेरी दिएको छैन, भिजा छ, 5 महिना अझै बाँकी छ, म के गर्ने हो के खाने हो भन्छ। डिएक्सन गरौँ भनेको सुन्दैन उसले, कुरो बुझ्दैन। अब नोकरी चाहियो, आइडिया लगाउनुहोस्, यही 10वटा चाहिँ कफीको बारेमा फाइदा बुझेर अरूलाई बेच्नुभयो भने पनि रिटेल प्रफिट पनि पाउनुभयो र त्यो मान्छेले खाँदाखेरि चाहिँ रोगबाट मुक्त हुन्छ र भोलि हो म तेरो तल सिस्टम बनाउन आउँछु भनेर आयो भने, काम गर्यो भने अनि तपाईँको चाहिँ इन्कम, तपाईँको सोच्ने शैली फरक हुनसक्छ। सबैको आँखा खुलोस् है,
सही हो।
आँखा खोल्न पर्यो म्याडम। कति वर्ष हुनुभयो तपाईँ भन्नु?
सर हजुरको कुरा काटे जस्तो लाग्छ है।
म
अब हामीलाई टाइम पनि छैन क्या, मालकामबाट आएको, फेरि भोलि टाढो छ जानलाई।
अब टाढो छ नि।
मलाई यो एउटा टुथपेस्ट पठाइदिनु।
हस्, के पठाउनु पर्यो
मेरो कार्डमा टुथपेस्ट किन होला
त्यहाँ अफिसमा है?
उता?
अँ त्यहाँ, यहाँ चाहिँ हाम्रो यो यता बाहिर जानु न, यो नम्बर दिनुहोस् यता बाहिर,
उहाँको चाहिँ नम्बर जोइन हुनुभएको तपाईँ? त्यो त त्यो नम्बर देखाउनुहोस् त गएर
हो,
अँ नम्बर देखाउनुहोस् है बाहिर।
अनि स्टेटसमा हस्।
ल हस्, धन्यवाद।
आइडीबाट लिनुपर्छ कि आइडी।
त्यसो भए चाहिँ तपाईँहरू सबैले आँखा खोलेर डिएक्सन के हो भनेर बुझ्ने प्रयत्न गर्नुहोस्। तपाईँहरू सबैको जीवनमा डिएक्सन बनोस्, डिएक्सन बुझ्नुहोस्। शुभकामना। Thank you.